त्रिवेणीमा आगो लगाएपछि फेरि खतरा हुन्छ नि, त्रिवेणीको काठो हो।
दाइ तपाईँहरू उता जानु त, भिडियो नखिच्नु, उता जानु, जानु त, उता जानु। भाइ तपाईँ पनि जानु त उता। दाइ तपाईँ जानु त, मान्छेको यहाँ बिजोग भइरहेछ, ऊ भिडियो खिचेर बसिरहेको छ। ल जाऊ, ल जाऊ, उता जाऊ।
मान्छे भित्रबाट हान्छ, उताबाट भित्र छैन,
विचार बिचारा जनकपुरमा दिने जिमालाई। तपाईँ नि अलिक पछि जानु त, तपाईँले भने नमाने हो, जानु त,
जानु कि जानु, यहाँ नउठ्दैन, जानु
जानु त, पछि जानु।
भिडियो पछि बनाउनु न, पछाडि जानु भिडियो पछि बनाउनु।
आदरणीय दर्शकवृन्द, बालकुमारी मन्दिरसँगै भएको घरमा अहिले आगलागी भएको छ र नेपाल प्रहरी दमकल लगायतको प्राविधिक टोलीले आगो निभाउने कोसिस गर्दैछ। हामी आगलागी भएको ठाउँमा फेरि पनि त्यहाँबाट लाइभ गर्नेछौँ। करिब करिब काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाका तीनवटा दमकल आइसकेको छ आगो निभाउनका लागि। हेर्न सक्नुहुन्छ दर्शकवृन्द।
यो आगो नियन्त्रण गर्नलाई तीनवटा दमकल आइसकेको छ। हामी यो अहिले काठमाडौं महानगरपालिका लगायत ललितपुर महानगरपालिकाका दमकल तीनवटा दमकल अहिले आगो निभाउने र क्रममा अहिले छ। अझै पनि नियन्त्रणमा आइसकेको छैन यो आगो, अझै झन् झन् ठुलो हुँदै गइरहेको छ। हेर्न सक्नुहुन्छ अझै पनि ठुलो ठुलो हुँदै गइरहेको छ।
निभाउनै सकेको छैन अब आगो त त्यस्तो घर मान्छे बस्ने घर रहेछ त, गमलाहरू सबै ल यतापट्टि कस्तो राम्रो गमलाहरू।
अहिले चारवटा दमकल आगो निभाउने कार्यमा अहिले खटिएको छ। यो ललितपुरको बंगलामुखि स्थित कुमेश्वर मन्दिर नजिकैको एक घरमा, पुरानो घरमा आग लागि भएको छ र अहिले चारवटा दमकल तपाईँहरू देखिरहनु भएको छ। चारवटा दमकल आगो निभाउने कार्यमा खटिएको छ। सँगसँगै ललितपुर महानगरपालिकाका प्रहरी र नेपाल प्रहरी सँगसँगै यहाँ सहयोगी भूमिकामा नेपाल स्कट रेड क्रस सोसाइटीका मेम्बरहरू पनि खटिएका छन्। अझै ठुलो हुँदै गइरहेको छ। हेर्न सक्नुहुन्छ आगोको मुस्लो लाइभमा।
मम्मी देखिदिनुहुन्छ।
क्षतिको विवरण।
अहिले ललितपुर महानगरपालिकाका नगर प्रहरी र नेपाल प्रहरी लगायतका साथीहरू आगो निभाउने कार्यमा खटिएका छन् र यसको सहयोगी भूमिकामा नेपाल स्काउट, रेड क्रस सोसाइटी लगायतका मेम्बरहरू पनि त्यो उत्तिकै सक्रिय भूमिका खेलिरहेका छन्। हेर्न सक्नुहुन्छ ललितपुर महानगरपालिकाका नगर प्रहरी सँगसँगै अरू पनि र दमकल, ललितपुर महानगरपालिकाको दमकल, नगर प्रहरी, उहाँहरूको कार्य निकै नै साहसिक र निकै नै जोखिमपूर्ण पनि छ। अझै पनि आगो नियन्त्रणमा आइसकेको छैन। कृपया तपाईँहरू पनि आगोसँग खेलिराख्दाखेरि निकै सचेत भएर गर्नुहोला। विशेष गरी पुराना घरहरूमा जो काठले बनिएका छ त्यस्ता खाले घरहरूमा विशेष सतर्कता अपनाउनु पर्ने देखिएको छ। र विशेष गरी चाडपर्वमा हामीले बाल्ने दियोमा विशेष निगरानी राख्नुपर्छ जस्तो कि लागिरहेको छ। सँगसँगै हामीले विभिन्न पूजाआजा गर्दाखेरि पनि दियो बाल्दाखेरि हामीले सचेत भएर पूजा आजामा भएका दियो बत्तीहरूलाई विशेष गरी तेल र अरू मोमबत्तीबाट बालेको दियोमा हामीले विशेष निगरानी गर्नुपर्छ, होइन भने निकै ठुलो दुर्घटनामा निम्तिन सक्छ। हामी हेरिरहेका छौँ कति कठिनाइपूर्वक नगर प्रहरी, नेपाल पुलिस आगो निभाउनमा सक्रिय देखिएको छ र उहाँहरूको काम निकै नै जोखिम छ। हेर्न सक्नुहुन्छ तीन तले भवन छ, तीन तले पुरानो बिल्डिङ छ, त्यसमा चारवटा दमकलले पानीको फोहरा फालिराख्दा पनि आगो नियन्त्रणमा आउन सकेको छैन। कृपया दर्शकवृन्द, तपाईँहरू पनि आफ्नो घरमा हुनुहुन्छ, कुनै पूजाआजा गर्दै हुनुहुन्छ भने तपाईँहरूले विशेष एकदम ख्याल पुर्याएर, ध्यान पुर्याएरै यस्तो कार्य गर्नुहोला। एकदम कठिन छ, जोखिमपूर्ण कार्य छ। विशेष गरी ठुल्ठुलो भवनमा, अग्ला भवनहरूमा निकै नै यो आगो निभाउने कार्य निकै नै चुनौतीपूर्ण छ। हेर्न सक्नुहुन्छ एकजना हाम्रो हेर्न सक्नु कति जोखिमपूर्ण काम छ। तीन तले भवन छ र एकदम जोखिमपूर्ण कार्य गरिरहनु भएको छ उहाँहरूले। र नेपालमा त्यति प्राविधिक युक्त छैन संरचनाहरू, तसर्थ हामीले ख्याल गर्नुपर्छ। अझै पनि आगो नियन्त्रणमा आउन सकेको छैन। धुवाको मुस्रो झन् झन् ठुलो हुँदै गइरहेको छ। ओहो, अझै ठुलो हुँदा अझै पनि ठुलो धुवा जताततै हेर्नु त, धुवाको मुस्लोले आकाश नै अँध्यारो भइसकेको छ। ठुलो सम्भवतः पानी फालिरहनु भएको छ उहाँहरूलाई। र यो स्कटको साथीहरू छ ललितपुर महानगरपालिकाको दमकल, सँगसँगै यहाँ फायर रेस्क्यु टिम पनि रेडी छ ललितपुर महानगरपालिकाको। पछाडि पनि अहिले चारवटा दमकल आगो निभाउनमा सक्रिय छ र प्राविधिक टोली पनि निकै सक्रियताको साथ लागिरहेको छ। विशेष गरी ललितपुर महानगरपालिकाको नगर प्रहरी एकदम तदारुकताको साथ लागिरहेको छ र वरुण यन्त्र हेर्न सक्नुहुन्छ। ललितपुर महानगरपालिकाको रेस्क्यु टोलीहरू पनि एकदम तदारुकताको साथ लागिरहेको छ। अझै पनि आगो नियन्त्रणमा आइसकेको छैन दर्शकबिन। अहिले नेपाल प्रहरीको टिम पनि है, सशस्त्र बलका टिम पनि आइसकेको छ। हेर्दै हुनुहुन्छ अहिले माथि चढिरहनु।